सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नेपाली टेक युट्युब च्यानल। त फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईलाई बताउनेछु क्युआर कोडलाई कसरी स्क्यान गर्ने। त फ्रेन्ड्स, धेरै फोनहरूमा त दिएको हुन्छ त्यो क्युआर कोड स्क्यान गर्ने, तर धेरै फोनहरूमा यो दिएको हुँदैन क्युआर कोड कुनैबाट स्क्यान गर्ने हो भने। यदि तपाईहरुको फोनमा क्युआर कोड स्क्यानर छ भने तपाईहरुले त इजिली स्क्यान गर्न सक्नुहुन्छ र जुन साथीहरुमा छैन भने त्यो साथीहरुले कसरी क्युआर कोड स्क्यान गर्छ त आजको यो भिडियोमा म तपाईलाई बताउने छु। फ्रेन्ड्स, तपाईहरुले पढ्नु भएको होला तल क्लासमा ब्याक्टेरियालाई हेर्नको लागि तपाईलाई सूक्ष्म यन्त्र चाहियो। त्यही यो क्युआर कोडलाई हेर्नको लागि क्युआर कोडमा के राखिएको छ, के लेखिएको छ त्यो हेर्नको लागि तपाईलाई एउटा एप्स चाहिन्छ, जुन एप्सबाट तपाईले क्युआर कोड जुन हुन्छ त्योमा के लेखेको छ त्यो सबै तपाईले पढ्न सक्नुहुन्छ मित्रहरू। तपाईले पनि यहाँ क्युआर कोड स्क्यान गर्न चाहनुहुन्छ आफ्नो फोनमा या कुनै ठाउँमा दिएको क्युआर कोडलाई त भने यो भिडियोलाई तपाईहरु अन्त्य समयसम्म हेर्दिनु होला। ओके मित्रहरू, आउनुहोस् आजको भिडियो सुरु गरौँ। फ्रेन्ड्स, यहाँ एउटा एप्स हेर्न सक्नुहुन्छ क्युआर। धेरै एपहरू छन् प्ले स्टोरमा एभाइलेबल, जुन तपाईँलाई राम्रो लाग्छ त्यो एप तपाईँले युज गर्नुहोला। यही एप म तपाईँलाई रिकमेन्डेड गर्दैन, धेरै एपहरू छ जुनबाट तपाईँले क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ यहाँ। ओके, म पहिला त्यो एपलाई ओपन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ एउटा यहाँ एनसेलको रिचार्ज रहेको छ। यहाँ यो एनसेलको रिचार्जमा क्युआर कोड दिएको छ, त्यसलाई तपाईँले कसरी स्क्यान गर्न सक्नुहुन्छ त। ओके, यहाँबाट तपाईँले फ्ल्यास लाइट पनि अन गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो फोनमा। ओके, फ्ल्यास लाइट म अफ गर्छु अहिले। ओके, अब हेर्न सक्नुहुन्छ यहाँ क्युआर कोड यहाँ स्क्यान गरिसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ bitly.ncel एपको यो लिङ्क रहेको छ। अब तपाईँले पढ्न सक्नुहुन्छ कि यहाँ यो एनसेल एपको लिङ्क रहेको छ। यहाँ यो होइन कि यहाँ एपैको लिङ्क हुन्छ, यहाँ धेरै लिङ्कहरू पनि हुनसक्छ, यहाँ केही लेखेको पनि हुनसक्छ। तपाईँहरूले यहाँबाट स्क्यान गरेर तपाईँले पढ्न सक्नुहुन्छ मित्रहरू। ओके, यहाँबाट यदि तपाईँले ओपन गर्न चाहनुहुन्छ भने यहाँ ओपनको लिङ्कलाई तपाईँले क्रोम यहाँ यो सबै ब्राउजर तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ सेयर दिएको छ, यदि तपाईँले कुनै ठाउँमा सेयर गर्न चाहनुहुन्छ भने यहाँ डाइरेक्टली तपाईँले सेयर गर्न सक्नुहुन्छ मित्रहरू। ओके, यहाँ यसको हिस्ट्री स्क्यान हिस्ट्रीमा त केही यहाँ जुन तपाईँले सर्च स्क्यान गर्नुभएको छ त्यो दिएको हुन्छ। र यहाँ यो सेटिङ्सहरूमा केही छैन फ्रेन्ड्स, तपाईँले केही गर्नु पर्दैन। ओके, यस्तै गरेर तपाईँले आफ्नो कुनै ठाउँमा लेखिएको क्युआर कोडलाई तपाईँहरूले स्क्यान गर्न सक्नुहुन्छ मित्रहरू। हस् त, आजको यो सानो भिडियोमा यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लागेछ भने प्लिज लाइक गर्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोला। र तपाईँहरू यो च्यानलमा आउनु भएको छ भने भिडियोको तलतिर तपाईँले सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। त्यसैले के हुन्छ कि मेरा नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँले सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ मित्रहरू। र पनि हाम्रो सोसल साइटहरूको पनि डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ गएर तपाईँले फलो गर्न सक्नुहुन्छ र केही तपाईँले सोध्न सक्नुहुन्छ यदि तपाईँले कुनै प्रब्लम छ भने। ओके, र तपाईँले हाम्रो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जुन भिडियोज कि तपाईँहरूको लागि धेरै नै युजफुल हुन सक्छ। त्यो धेरै इन्ट्रेस्टिङ भिडियोजहरू रहेको छ, सर्ट छ तर भिडियोज राम्रो छ।